Binnaguri to Daina cycle ride. यो हाम्रो छ रोहित सार्की। अब हाम्रो ऊ यता आउँदैछ हाम्रो प्रेम सार्की, सुमित सार्कीज्यू, हाम्रो शिवाजीको कब्जा। जय शिव शम्भो। फाइनली हाम्रो साइकल हाम्रो घरदेखि सुरु भयो। अहिले हामी बिन्नागुडी फ्याक्ट्री। यो हाम्रो नास्ताको लागि यहाँनिर दोकानमा हाम्रो यहाँ किसान जेम लिनुभयो दादाले। यी ब्रेड, ब्यागमा अन्डाहरू पनि छ। अब यो चाहिँ हामीलाई बाटोमा हिँड्दामा पुगेर हाम्रो साथीहरू खाने हो। त्यो 200 ग्राम गरेर त्यो एउटा त्यो किसान जेमलाई पनि त्यसलाई भारी हुँदैछ। अन्त यस्तो हाम्रो साथीहरू छ जो कि डाइनामा एकदम साइकल राइड गर्ने भन्छ। 200 ग्राम उठाउन पनि सोच्नु पर्दैछ हाम्रो यहाँ।
कति अरे?
लु, कोभिड प्रोटोकल हेर्दाखेरि हामीलाई क्यास यहाँनिर रहेन रहेछ, त्यही कारणले हामीलाई यहाँ गुगल पे गर्नु पर्दैछ। हाम्रो दाजुले हाम्रो यहाँ गुगल पे गरिदिनु भयो हाम्रो दोकानमा। फाइनली हाम्रो यो सपिङ भयो ब्रेकफास्टको लागि। अब हामी फेरि यहाँबाट अगाडि बढेको। फाइनली हामी अब बानट पुग्नु आँट्यौँ। ओ गाइस, यता हेर। यता हेर। फाइनली हामी बानट पुग्यौँ। अब यहाँदेखिको फेरि हाम्रो सेकेन्ड राइड सुरु भयो। जिन्दगी एक सफर का सुहाना। लक्कीपाडा अब क्रस हुन आँट्यो हामी। लक्कीपाडा क्रस। आज चाहिँ हामी, एक्चुअली हामी बहुत दिन बाद ठन्डा महिनाको आज नेसनल युथ डेमा हामी साइक्लिङ गर्नु निक्लेको हाम्रो चार भाइ साथी, म विवेक सार्की, क्यामेराम्यान सुमित सार्की, एन्ड पछाडि हाम्रो ब्याकमा छ प्रेम सार्की एन्ड रोहित सार्की। अहिले चाहिँ हामी खासै हाई रोडमा छौँ, जो कि नेसनल हाइवे 31 हो, जो कि अहिले हामी उहाँ देउपाडा पुग्नु लागि, पुग्नु आँटेछौँ, पुगिसक्यौँ भन्दै। हाम्रो मेन मकसद चाहिँ छ हाम्रो डाइना जाने। आज चाहिँ हाम्रो फर्स्ट साइक्लिङ हो। आउने दिनमा हामी यसरी नै अझै साइक्लिङ गर्दै राख्ने। सो, यो चाहिँ मेरो युट्युब च्यानल विवेक सार्की बिन्नागुडी, लाइक र सब्सक्राइब चाहिँ हानिदिनुहोस् है।
देउपाडा पुग्यौँ।
अहिले हामी देउपाडा पुग्यौँ। यहाँदेखिको चाहिँ अब बेसी होइन, 6-7 किलोमिटर छ डाइना। त्यसपछि हाम्रो मिसन सक्सेसफुल, त्यहाँ डाइना पुगेर त्यहाँदेखि हामी त्यहाँ गएर आफ्नो अब जे जे ब्यागमा बोकेको खाद्य सामानहरू, अन्डा सन्डा, ब्रेड स्रेड अब नास्ता गर्ने हो। त्यसपछि फेरि अझै अर्को जोसमा फेरि वहाँबाट वापस हामी घर फर्किने हो। अहिले हामी डाइनामा छु, यो
एउटा साथी छोड्यो क्या?
हाम्रो एउटा अझै एउटा हाम्रो साइकल राइड छ, रोहित सार्की, ऊ चाहिँ अब अलिकति आफ्नो लागि चाहिँ हल्का फुल्का एनर्जीहरू दिँदैछ अब। चलो, अब चाहिँ अलिकति यहाँदेखिको चाहिँ हामी
एउटा साथी चाहिँ छोड्यो क्या? उहाँ पुगिसकेको छ त। ऊ उहाँ पुगिसक्यो।
एउटा साथी चाहिँ हाम्रो लागेको लागै छ। ऊ चाहिँ हल्का अब अलिकति नास्ता पानी जस्तै अब सम्झेर यसलाई अब हामी खाँदैछौँ। किन यति राइड गर्नुभयो त हाम्रो साथीहरूको अलिकति पेटमा गुडगुड भयो। त्यही कारण अलिकति बिस्कुट खाँदैछौँ।
गुडगुड होइन, मुसा।
मुसा चाहिँ कराउँदैछ भुँडीमा। ए, बिस्कुट। पानी दिएको त पानी नै सकिएछ। अब अगाडिलाई त चाहियो नि पानी, त्यो लागि अब हामीले पानी
एकछिन, एकछिन। क्रस भयो। छ कि छैन सोध्नु नि। पानीको डर।
हामीलाई
पानी नै।
पानी नै सकियो।
ए, पैसा नभएर साइकल, पैसा भए त गाडी बाइक पुगिहाल्थ्यौँ। पैसा नभएर चाहिँ साइकलमा हिँडेको। अब खोलामा नजाने, बाटो बाटोमा चाहिँ घुमेर आउने। ल, ल आन्टी, धन्यवाद।
धन्यवाद।
Cycling for good health and fitness. Finally हामी रेड ब्याङ्क पुग्यौँ। फाइनली हामी रेड ब्याङ्क पुग्यौँ। अब यहाँदेखिको बेसी छैन, यहाँदेखिको अझै 3-4 किलोमिटर हो डाइना। त्यसपछि हाम्रो डाइना खोला पुगेपछि हाम्रो मिसन कम्प्लिट। आजको साइक्लिङमा हामी साइक्लिङ गर्दै गर्दै रेड ब्याङ्क पनि पार भयौँ। फाइनली हामी डाइना पुग्यौँ। ए, फाइनली हामी डाइना पुग्यौँ है। Cheers. Finally आजको हाम्रो यो डाइनाको सफर खतम भयो। अब चाहिँ हामी घरतिर लागेको, किनकि अबेला भइसक्यो त, त्यही कारणले ठन्डाको मौसम छ, बेसी देर बस्नु पनि भएन। अब चाहिँ हामी आफ्नो आफ्नो घरतिर लागेको। लु, गुड बाई डाइना। आजको हाम्रो